हाम्रो चौधरी दाजुहरूकै पो रहेछ यो पनि। वाइ वाइ त यहाँ हेर्नु न तल सिजीको। अब लानुपर्ने हुन्छ। सो नमस्ते सेवा दर्शन है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने चाहिँ आशा छ है। सो म पनि ठिकै छु भनौँ न, अहिलेसम्म राम्रै छ है। अनि सो के गर्नु हुँदैछ है, कसो कसो गर्नु हुँदैछ? सो राम्रोसँगले आफ्नो केयर गर्नु होला। अनि फेरि आज मैले चाहिँ नयाँ साँझ नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अनि आज मेरो भ्लग चाहिँ जङ्गलदेखि सुरु भइरहेको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ पुरा जङ्गल जङ्गल। सो त्यही हो, अब आफ्नो केयर गर्नु होला, राम्रोसँगले बस्नु होला। एकबारको जुनी हो है, त्यही त हो नि। अब हाँस्ने खेल्ने मजाक त्यस्तै त हो नि। सो त्यही हो। अनि अब म आज के के गर्छु तपाईँहरूलाई सो देखाइ नै हाल्छु। सो मसँगै रहनु होला है। अनि फेरि पनि तपाईँहरूलाई मिठो माया र फेरि पनि नमस्ते है। सो अब हेरौँ कसो कसो के के गर्छु म ल। अनि यो चाहिँ माथिल्लोपट्टि चाहिँ मामालो हो के, चाहिँ मामालो हो। यहाँ हेर्नु कस्तो छ जग्गा, यहाँ हेर्नुभयो चाहिँ मामालोको। जस राम्रै छ भनौँ न, बसाइ ठिकै छ है मेरो बसाइ साउदीको। अब दुःख त के भन्नु यस्तो भ्लगमा, अब जस ठिकै छ भनौँ न। अब काम गऱ्यो बस्यो, हल्का टाइम मिल्छ भिडियोहरू बनायो है। अनि अब नेपाल गएपछि चाहिँ झन् बब्बाल बब्बाल बनाउने सोच गरेर आएको छु। अब हेरौँ तर कस्तो के हुन्छ। त्यो तपाईँको यहाँबाट सानो ठुलो छैन, पर हेर्नु त, परदेखि अगाडिसम्म छ क्या। त्यो चाहिँ एउटा क्याम्प हो, यहाँ हेर्नु पनि यहाँ स्टिकर क्याम्प हो। त्यही हो। अब अगाडि जाउँ, अगाडि पुग्छु अनि तपाईँहरूलाई देखाउँछु कस्तो छ। प्लिज कमेन्ट गर्नु होला। यो साइकलको बाटो यो अब हाइवे यो बाटो भएको। सो चाहिँ तपाईँहरूलाई एकछिनपछि भेट्छु ल। गर्मी हेर्नु न, तर यहाँबाट पनि थाहा हुन्छ क्या तपाईँहरूलाई, सबै नाङ्गै भइरहेको छ हेर्नु न रुखहरू। पर पनि हेर्ने, तपाईँहरूलाई पर पनि देखाउँछु। यस्तो बबाल गर्मी थियो क्या हिजो अस्तिसम्म, तर अझै पनि गर्मी त गर्मी नै छ। यस्तो हेर्नु त सबै नाङ्गै बनाइदिइरहेको छ, सबै सिरिसको बोटहरू क्या पुरा नाङ्गै बनाइरहेको छ, देख्नुभयो नि भाइ परसम्म। जस गर्मी चाहिँ साँच्चीकै गर्मी छ क्या यहाँनिर, मान्नै पर्छ यहाँ गर्मीलाई चाहिँ। सो मेन चिज आज म चाहिँ नेपाली नुडल्स, नेपाली चाउचाउ पनि लिनु आएको हो कि, खोइ पाउँछ पाउँदैन त्यो सर्च गर्नु छ, रिसर्च गर्नुपर्ने छ। पायो भने लिएर जाने हो। जस तिनवटा जग्गा गएँ होइन, कहीँ पाएन क्या। अब हेरौँ, तिनवटा जग्गा गएँ, तिनवटा जग्गामै पाएन नेपाली चाउचाउ चाहिँ। सो अब उता एक जग्गा जानु छ, त्यहाँ पाउँछु कि भन्ने चाहिँ, पायो भने ठिकै छ, पाएन भने के चाहिँ गर्नु त होइन। पऱ्यो हेर्नु यहाँ, आम्मा, कस्तो उडेको है हेर्नु त, आम्माम, सानो छैन हेर्नु न पऱ्यो। चाहिँ माथि माथि उडिरहेको छन् हेर्नु न, टन्नै छन्। चक्लेट हेर्नु न, त्यस यहाँ नेपाली पसल लेखेको थियो होइन, अनि यहाँनिर म चाहिँ नुडल्स पाउँछु भनेर छिरेको थिएँ, यहाँ पनि पाएन। सो तर केही छैन, अब अझै खोज्छु म। यहाँ हेर्नु न चक्लेटहरू बब्बाल छ, छैन अरे, सकिएको छ अरे क्या अहिले चाहिँ नुडल्सहरू। सो अब हेरौँ नेक्स्ट टाइम अझै खोज्ने हो। अब फेरि दाइले पठाउनु भएको हो नि त। चक्लेटहरू हेर्नु बब्बाल छ है। सो अब त्यही हो, अब अनि त्यही अर्को ठाउँमा जान्छु, देखाउँछु छ छैन, पायो भने ठिकै छ, पाएन भने ठिकै छ। दादा मेरे को वो नुडल्स चाहिए था, मिला नहीं।
नेपालका वाचहरू भएको। यो म ग्रान्ड मार्टमा जानेवाला छु होइन, यहाँ पाउँछ अरे भन्ने चाहिँ सुनेको थिइनँ, अब छ कि छैन त्यो पनि थाहा छैन। सो यहाँ जान्छु, तपाईँहरूलाई भेट्छु त्यहाँ है, पाउँछ होला सायद, पाएछ भने राम्रो, पाएन भने पनि ठिकै छ नि त। हाम्रो चौधरी दाजुहरूकै पो रहेछ यो पनि। वाइ वाइ त यहाँ हेर्नु न तल सिजीको, अब लानुपर्ने हुन्छ। सो हेरौँ, टन्नै छ हेर्नु न नुडल्सहरू। म चाहिँ ग्रान्ड मार्टमा छु है, पाउँदो रहेछ यहाँ चाहिँ नुडल्स पनि। सो अब म निस्किन्छु लगेर। यो चाहिँ ग्रान्ड मार्टको भित्र है, यो चाहिँ यस्तो रहेछ, तपाईँले चस्स चस्स देखाइदिएको नि, यस्तो रहेछ है भित्र। स्विटहरू टन्नै छ नि त स्विटहरू। तपाईँको किलोको 19 रियल रहेछ यो स्विट चाहिँ। यो अगाडि भयो केसियर, अनि यहाँ यस्तो छ अगाडि। सो अब म निस्किन्छु। सो मैले नुडल्स पनि निकालिसकेँ होइन, एउटाको भिड टक्क यो नुडल्स पनि लिइसकेँ। सो अब म जानुपर्ने हुन्छ। पायो जस पाउँदो रहेछ है। तपाईँहरू पनि दम्माममा हुनुहुन्छ भने चाहिँ सिकुको ग्रान्ड मार्टमा पाउँछ यहाँनिर नुडल्स, नेपाली नुडल्सहरू पनि पाउँदो रहेछ। सो अब म निस्किनु पर्ने हुन्छ रुममा। अब यो कहिले बनिसक्छ होला यो सकेपछि तपाईँहरूलाई देखाउँछु है त्यहाँ पनि ल। सो त्यही हो, आज त्यति धेरै गर्मी चाहिँ छैन भनौँ न, इन्जोय भइरहेको छ। सो अब म निस्किन्छु, तपाईँहरूलाई बाटोमा हल्का हल्का चस्स चस्स भेट्छु नि म है। सो त्यही हो, कस्तो घाम आँखामा परिरहेको छ हेर्नु न। यहाँ हेर्नु ल, ट्रान्समिटर हेर्नु न, नेपालको जस्तो के ट्रान्समिटर राखिरहेको छ क्या यहाँ माथि, देख्नुभयो क्या सोलिड छ। आज त कस्तो दामी छ आकाश पनि यार, आम्मामा हरियो क्या है, कस्तो दामी भएको यार आम्मामा आकाश दामी लाग्यो यार आजको स्काई त दामी, एकदमै ग्रिन टाइपको क्या, खतरा बब्बाल। अब घाम पनि ए गर्मी कम हुँदै गएर पनि होला सायद स्काई खुलेको क्या, दामी लाग्ने छ नि त। स्लो स्लो अब एकछिन म भगाउँछु है। मलाई छक्क लाग्छ यहाँको डेभलपहरू देखेर, त्यो जति बनाउँदै थियो बिल्डिङ अहिले हेर्नु कस्तो बनाइसक्यो क्या आम्मामा। त्यतिका अति नै छिटो हुन्छ क्या यहाँ चाहिँ कामहरू, बब्बाल लाग्छ त्यो चाहिँ बनाउनु। हिजो दुई दिन जस्तो भइरहेको हुन्छ बनाएको, एकैछिनमा बनाइसकेको हुन्छ फेरि, अचम्म लाग्दो। यस्तो कहिले हुन्छ होला है हाम्रोतिर। सो म यहाँ पारी पुगेर भेट्छु तपाईँहरूलाई, यहाँनिर गाह्रो हुन्छ नि त मलाई। यहाँ चाहिँ जग्गा बिक्रीमा छ है, जग्गा यदि कसैलाई चाहिन्छ भने भन्नु होला। यो कस्तो दामी छ होइन, यो चाहिँ तपाईँको ब्रिज हो क्या, ब्रिज भन्छ होला हौ नेपालीमा त पुल, दमकको जस्तो आकाशे पुल, काठमाडौँमा जस्तो काठमाडौँमा त छैन भन्ने सुनेको थिएँ आकाशे पुल त, दमकमा चाहिँ छ है आकाशे पुल। सो यहाँ हेर्नु न है, यो चाहिँ आकाशे पुल हो, दामी छ हेर्नु न, कस्तो झन्डै झन्डै चाइनाको गेटवाल जस्तै देखिन्छ क्या हेर्नु त। सो अब म पारी जान्छु, पारी समुद्र, यहाँ त म अस्ति गएकै हो मरिना मल यता टक्कसँगले। अब यहाँ म साइकल चढाउँछु, सो त्यसपछि तपाईँहरूलाई म पारी गएपछि भेट्छु है ल, हुन्छ नि होइन ल, ओके। सो म आएको चाहिँ उताबाट आएको। अनि तपाईँहरूलाई देखाएर यो खालि जग्गा चाहिँ बिक्रीमा छ भनेर देखाएँ, तलको जग्गा चाहिँ बिक्रीमा छ। सो साइकल यहाँ छ म। अनि यहाँ तपाईँको झन्डै झन्डै एउटा नेपालको त सिटी एउटा ट्याक्सी नै आँट्ने बाटो हुन्छ क्या यहाँ चाहिँ।
अनि यता सिँढीबाट, सिँढी छ यहाँ। अनि यहाँ टक्क उताबाट आएको म चाहिँ। अनि मेरो रुम चाहिँ यता उता जानुपर्छ, यता अगाडि जानुपर्छ, यता अगाडि जानुपर्छ मेरो रुम चाहिँ। यता ब्रिज भयो, सिँढी चढेर आउनुपर्छ। सो यहाँ अगाडि चाहिँ लिटरली समुद्रको एरिया हो, हेर्नु न। तपाईँको सिधा माथि एउटा तल है, सिधा आउनु न तल लास्टैसम्म कस्तो छ हेर्ने, बब्बाल छ नि त। जस्तो आज आकाश चाहिँ जस कस्तो दामी भएको रहेछ हेर्नु न माथि के, एकदमै ग्रिन भइरहेको। सो म आइरहेको थिएँ अनि यहाँ फ्रम बङ्गलादेश दादाहरूसँग पनि यसो इन्ट्रोडक्सन गराउनु पऱ्यो। सलाम अलैकुम दादा, के अवस्था? हला सो बाংলাদেশ কোন সা জায়গা দাদা তোমার?
ভালো আছে। আমরা বাংলাদেশ ময়মনসিংহ।
সিং। ওখানে তো দাদা বাংলাদেশের অবস্থা অনেক খারাপ है দাদা, কি মোটামুটি ভালো হয়েছে?
মোটামুটি ভালো হয়েছে।
আজকে নিউজ দেখছে, ঠিক আছে, ইন্ডিয়া গেছে না?
আজকে শেখ হাসিনা ইন্ডিয়া।
माछा न बब्बाल परिरहेको छ यार आज सोल्टीहरूको। तो बहुत बना दिया आप लोग ने तो। कितना है दादा माछा? देख सकते हैं ना? माछा हेर्नु न दादा, एक माछा देखेगा एक बार। किधर से?
यूपी।
यूपी है। आम्मा हेर्नु न माछा त बब्बाल छ। ओ my God, हेर्नु त है, समुद्रको माछाको फेरि स्वादै अर्को हुन्छ है, बब्बाल छ। एउटा परिन्जेल बस्छु है म पनि।
हवा इधर ही की है ना, सारा दूर जा रही है।
हेर्नु त है, आम्मामा परेको परेछ यार।
जइहे ना, जइहे नहीं, सूखा है यहाँ। गई गलत।
कैसे जाएगा सर? हाँ त मजा आ रहा है यार मच्छी, खतरा परिरहेछ अरे माछा। हेर्दै हेर्दै एउटा पऱ्यो फेरि हेर्नु। किसमें लगा दिया चाचू इसमें? क्या है ये?
आटा आटा।
आटा।
आटा है, आटा खाने वाला।
अँ उसले पारेको पारे गर्दैछ यार बुढोले त माछा त।
एक ही साइज की आ रही है सानू भाई।
सब एक ही साइज की हैं, सब बहन भाई एक ही हैं।
के जबरजस्त होगा खाने में ये तो।
हैं, सब बहन भाई मिलके पार्टी करें।
माछा पारेको पारेछ क्या।
और आपने पार्टी में बाल्टी लगा दी।
हाँ।
उही भाइ साहब, भाइ साहब आया।
सानू भाई छुड़ाओ।
हेर्नु न है, सेकेन्ड सेकेन्डमा परिरहेछ क्या।
ये सब पुष्पा मूवी देखे आए हैं।
अब तो 1 किलो नहीं होगा सर जी, 1 किलो होगा जैसे लग रहा है तो।
नहीं।
क्या बात है। अच्छा, आप इंडिया से है क्या? यूपी से? ए नहीं मच्छी ठीक है जी, हाँ अच्छा से मारिएगा। बबाल लाग्यो यार मच्छी पारेर त खतरा पारेर आएर। सुई हेर्नु कस्तो दामी है। आज गर्मी के हो के हो क्या, घरि गर्मी भयो जस्तो हुन्छ, घरि चिसो भयो जस्तो हुन्छ, घरि गर्मी भयो जस्तो हुन्छ, घरि चिसो भएको हुन्छ। अस्सलाम म्याम। कस्तो क्या अब चिल छ है जग्गा। जस साइकलले पनि अति नै धेरै मलाई साथ र सपोर्ट दियो क्या यो साइकलले। Thank you है, अति धेरै क्या। अनि मैले किनेदेखि कति त्यो एकचोटि पङ्चर भएको थियो, अनि पङ्चर बनाएँ, उता बाटो भयो मेन हाइवे, अनि एकचोटि पङ्चर बनाएँ, बस त्यति हो क्या। यति दामी सर्भिस मतलब क्या अब भनौँ न है, दामी क्या अब। अनि यति धेरै माया लाग्छ क्या। अब मेरो यो स्ट्रगल फेसको साइकल पनि हो नि त, अनि मैले पनि सेकेन्ड ह्यान्डै किनेको थिएँ किन्न चाहिँ, तर लास्ट माया लाग्छ क्या यसको चाहिँ। कति जग्गामा मलाई यसले पुऱ्यायो नि त, कति जग्गाहरूमा म साइकलबाटै गएँ, कति जग्गाहरू अब हुन्छ नि त, कति ठाउँहरूमा अब साइकलबाटै गएँ क्या। अनि त्यो सुरु सुरुमा गाह्रो पनि भएको थियो साइक्लिङ, अब जस अलिकति गाह्रै भएको थियो सुरुमा। सो अनि अहिले चाहिँ बब्बालै मजा लाग्छ क्या। कस्तो हरियो छ हेर्नु न।
दामी छ क्या यहाँ। पहिला यहाँ घाम हुँदाखेरि तपाईँको यो भुइँमा कति धेरै कागहरू होइन, रोपीहरू, चराहरू मरेर भुइँमा खसेको हुन्थ्यो क्या। त्यो चाहिँ कसरी मर्थ्यो भन्नुहुन्छ भने अब गर्मी लास्टै हुने, अनि अब त्यो गर्मीले त्यो चराहरू बसिरहेको हुन्थ्यो, अनि बिरालोहरूलाई पुरा झम्टिने क्या। त्यो बिरालो छ नि, बिरालो आउने झ्याप झ्याप झम्टिदिने क्या, अनि त्यसरी मारिदिन्थ्यो क्या बिरालोहरूले, टन्नै मारेको देखेको थिएँ मैले। सो यहाँ लास्ट मेरो टाढोमा उता जानुपर्छ। सो म आएँ तलबाट होइन, देख्नु पनि त्यो माछा मारेको पनि तपाईँहरूलाई देखाएँ। सो तपाईँको समुद्र एरियामा अति धेरै गर्मी हुन्छ क्या, खै किन हो किन हो थाहै छैन यार मलाई। सो त्यही हो। अनि आज अब साँझ पनि हुन आँट्यो, हेर्नु न घाम, हाम्रो सूर्यदेव पनि अब निदाउन आँट्नु भयो भनौँ न। अनि यहाँ समुद्रमा छु म। सो त्यही हो आजलाई। अब त्यही हो, म चाहिँ प्रायः नेचुरल देखाइरहेको हुन्छु, मैले के गरिरहेको हुन्छु त्यही चिजहरू देखाइरहेको हुन्छु तपाईँहरूलाई। I hope तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ भन्ने आश चाहिँ छ मलाई पनि। सो गर्मी भयो हेर्नु न, गर्मी समुद्रमा गर्मी हुन्छ क्या, खै किन हो किन। सो अनि त्यही हो। अनि जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। अनि त्यो आफ्नो केयर गर्नु होला। गर्मी छ अब त नेपालमा पनि गर्मी सकिएकै छैन है, यहाँ पनि गर्मी नै छ, सकिएकै छैन। आफ्नो केयर गर्नु होला अनि सबैलाई माया गर्नु होला, माया दिनु होला, माया पाउनु होला भन्दै सो अर्को भ्लगमा आउनेछु फेरि पनि अर्को भ्लग लिएर। सो त्यतिखेरसम्मको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छु। So Jay Nepal, love you all, सबैलाई धेरै माया अनि भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। So Jay Nepal, see you again,